भदौ 23 गतेको आन्दोलनपछि 24 गते बिदा दिएर 25 गतेबाट नै व्यापार व्यवसाय तथा विद्यालय सञ्चालन गर्ने तयारी गरे पनि 24 गते देशभर ठूलो संख्यामा जनधनको क्षति भएपछि जिल्लाको स्थिति पनि निकै अन्यल बन्यो। गुल्मीमा जेनजीको नाममा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको पार्टी कार्यालयका सामानहरू जलाइनुका साथै निवर्तमान प्रधानमन्त्री केपी ओलीको पुतला समेत जलाइएको थियो। त्यसपछि जिल्लाका अधिकांश ठाउँका विद्यालय बन्द थिए, तर सरकार बनेसँगै आइतबारबाट पूर्ण रूपमा विद्यालय सञ्चालनमा आएका छन्। रेसुङ्गा माध्यमिक विद्यालयका प्रधानाध्यापक भागीरथ भण्डारी।
आज 29 गते आइतबारदेखि विद्यालयहरू नियमित रूपमा सञ्चालन भएका छन्। विद्यार्थीहरूको उपस्थिति उल्लेख्य रहेको छ र आजदेखि एकदम भयरहित वातावरणमा विद्यालयमा पठन पाठन सञ्चालन भइरहेको बेहोरा म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र उपरान्त विद्यालयका पठन पाठनका गतिविधिहरू नियमित रूपमा सञ्चालन हुने भएकोले शिक्षक तथा विद्यार्थी सम्पूर्णलाई ढुक्क भएर सिकाइ क्रियाकलापमा लाग्नको लागि अनुरोध गर्न।
गुल्मीमा ठूला सहरमा जस्तो क्षति नभए पनि पार्टी कार्यालयका सामग्री जल्दा नागरिक तर्सित भएका थिए। जिल्ला प्रशासन कार्यालयले व्यापार व्यवसाय बन्द गर्न नभने पनि सुरक्षाको कारण देखाउँदै व्यापारीहरूले भदौ 24 गतेदेखि नै पसल बन्द गरेका थिए। तर अहिले गल्ला तथा किराना, फेन्सी, तरकारी तथा फलफुल, होटल, मासु पसल, बैंक, विभिन्न सङ्घ संस्थाहरू निर्बाध रूपमा सञ्चालनमा आएका छन्।
जेनजीको यो लडाइँले गर्दा हाम्रो पसलहरूलाई धेरै घाटा भएको छ। हामीले अहिले एक हप्तासम्म पसल बन्द गरे जस्तै चाहिँ भयो। बिचमा हामीले खोले जस्तै गर्दै बन्द गर्दै गऱ्यौँ। अब देशमा हामीलाई शान्त भए जस्तो भए हुन्थ्यो जस्तो लाग्छ।
ठिकै छ, चहलपहल सुरु भएको छ, अब ठिकै छ अहिले। हाम्रो त शान्ति सुरक्षा महँगी हट्यो हुन्थ्यो, महँगी व्यवसायलाई लगानीकर्ताहरूलाई अलिकति सहज भयो हुन्थ्यो।
जिल्ला प्रशासन कार्यालय गुल्मीका अनुसार जिल्ला अदालतको केही काम बाहेक अन्य कार्यालयका कामहरू एक दिन पनि रोकिएनन्। अब जिल्लाबाट छोटो तथा लामो दूरीमा चल्ने सवारी साधनहरू पनि सञ्चालनमा आएको र स्थिति सामान्य बन्दै गएकोले ढुक्क भएर दैनिक क्रियाकलाप गर्न प्रशासनले आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरे।
छन्, पसलहरू खुलेका छन्, यातायात खुलेका छन्। तपाईँहरू ढुक्क भएर आफ्ना सरकारी कामकाजहरू गर्ने, यातायातमा आउने जाने गर्ने, पसलमा किनबेच गर्ने। गुल्मी जिल्लामा सबैतर्फ अहिले शान्तिको अवस्था आएपछि पुरानै लयमा फर्केको हुनाले ढुक्क भएर आफ्ना कार्यहरू गर्न हार्दिक अनुरोध गर्दछु।
केही दिनदेखि बजार बन्द हुँदा परेको असरलाई पहिलेको स्थानमा ल्याउनुका साथै आन्दोलनले आम मानिसमा परेको मनोवैज्ञानिक असरलाई कम गराउनको लागि भने सम्बन्धित सबै पक्ष सक्रिय हुनुपर्ने आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।